नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। ललितपुरको बालकुमारीमा रहेको पुनर्निर्मित बालकुमारी मन्दिर राष्ट्रपतिद्वारा समुद्घाटन। पर्यटनको विकासका लागि मुलुकको मौलिक कला र संस्कृतिको जगेर्ना गर्नुपर्नेमा जोड। प्रधानमन्त्री प्रचण्डलाई तेस्रो पटक विश्वासको मत। उपस्थित 268 मध्ये पक्षमा 157 र विपक्षमा 110 मत प्राप्त। प्रधानमन्त्रीको चाहना र आफ्नो पार्टीको सहयोगबाट नयाँ सरकार गठन भएको ओलीको भनाई। सञ्चार माध्यममा आए जस्ता प्रधानमन्त्रीमा भागबण्डा नभएको दावी। रुसमा कार्गो विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु। इन्जिनमा आएको खराबीका कारण विमान दुर्घटना भएको रुसी रक्षा मन्त्रालयको पुष्टि। र नेपाललाई हराउँदै पीएनजीले जित्यो त्रिदेशीय टी20 श्रृङ्खलाको उपाधि। आईसीसी टी20 विश्वकप आगामी जुनमा हुने। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले पर्यटनको विकासका लागि मुलुकको मौलिक कला र संस्कृतिको जगेर्ना गर्नुपर्ने बताउनु भएको छ। आज ललितपुरको बालकुमारीमा रहेको पुनर्निर्मित बालकुमारी मन्दिर समुद्घाटन समारोहमा राष्ट्रपति पौडेलले पर्यटनको विकासका लागि मुलुकको कला र संस्कृति विश्वमा आकर्षणको केन्द्र बनेकाले यिनको जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले कला संस्कृति जगेर्नामा देखिएको उत्साहलाई मुलुकलाई सुन्दर राष्ट्र बनाउनमा समेत उपयोग गर्नुपर्ने धारणा राख्नुभयो। राष्ट्रपति पौडेलले उपत्यकाका महत्वपूर्ण ऐतिहासिक सम्पदाहरूको पुनर्निर्माण गरी जीवन्त राख्न गरेको प्रयास र यसले पर्यटन प्रवर्धनमा पुर्याएको योगदान प्रशंसनीय रहेको बताउनुभयो। उपत्यकाको अनुसरण अरू स्थानीय तहले गर्ने हो भने देश समृद्ध बन्नेमा विश्वस्त हुन सकिने उहाँले बताउनुभयो।
नेपालको वास्तवमा हाम्रो देशको एउटा विश्वको आकर्षण किन छ नेपालप्रति? किनभने यहाँको संस्कृति, यहाँको प्रकृति, यहाँको संस्कृति, मठ मन्दिर देवालयदेखि लिएर कला कौशल यहाँको जो छ र जो यहाँको चाहिँ प्रकृति छ, हिमालदेखि नदीहरूदेखि लिएर पहाडहरू, यो सम्पूर्ण चाहिँ यो सुन्दर प्रकृति र यो अत्यन्त वैभवशाली संस्कृति, यसले विश्वलाई आकर्षित गरेको छ। विश्वका मानिसहरू हेर्नको लागि यहाँ आउँछन् र पर्यटनको विकासमा यही हाम्रो संस्कृति, हाम्रा यी चाहिँ कला कौशल प्राचीन कालदेखिका आकर्षणका केन्द्र बनेका छन् र यसलाई हामीले जसरी जगेर्ना गर्नुपर्ने हो त्यो काम यहाँ पाटनबाट, ललितपुर नगरपालिकाबाट भइरहेको छ र यसलाई आज मैले साँच्चै नै मनैदेखि उहाँको कामबाट मैले उहाँ पाटन दरबार स्क्वायर पनि हेरेँ, जुन भइरहेको छ त्यहाँ काम, अरू अरू जुन यो ललितपुर नगरपालिकाभित्र जुन किसिमले काम भएको छ, जुन किसिमले यसलाई सिँगार्ने, यसलाई चाहिँ राम्रो बनाउने, यसलाई सुविधा सम्पन्न बनाउने काममा यहाँको नगरपालिका जसरी समर्पित भएर लागेको छ, त्यो साँच्ची नै मेरो लागि पनि एउटा आकर्षणको केन्द्र, अत्यन्त नै चाहिँ भित्रैबाट प्रशंसनीय काम मैले महसुस गरेको छु।
त्यस्तै ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले विनाशकारी भूकम्पले क्षति पुगेको मन्दिर निर्माणमा महानगरले आर्थिक सहयोग गरेको र यसलाई मौलिक तवरबाटै पुनर्निर्मित गरिएको बताउनुभयो।
आरोहरू, वाल पर्खालहरू चाहिँ हाम्रो हात छिर्ने गरिकन त्यसमा चाहिँ क्र्याकहरू भइरहेको अवस्था थियो। कथम कदाचित यो मन्दिर भट्किहालेको खण्डमा जनधनको क्षतिको त कुरै नगरौँ र यो मन्दिरमा रहेको अति महत्त्वका जुन यो कलाकृतिहरू त्यो सबै नै नष्ट हुने अवस्था थियो। तसर्थ यो मन्दिर बनाउनको निमित्त हामी लागि पर्यौँ। भर्खरै हाम्रो सभापतिज्यूले भन्नुभयो जस्तै हामीले यसमा ललितपुर महानगरपालिकाको तर्फबाट यो कार्य शुभारम्भ गर्नको लागि हामीले आर्थिक सहयोग गर्ने वचनबद्धता जाहेर गरे पश्चात यो कार्य चाहिँ द्रुत गतिले अगाडि बढ्यो र अन्ततोगत्वा लगभग 22 महिनाको दौरानमा यो मन्दिर ग्राउन्ड जेरोबाट यो अवस्थामा पुर्याउन हामी सफल भयौँ।
उहाँले ललितपुर महानगरभित्र आफ्नो कार्यकालमा ऐतिहासिक महत्वका 155वटा मठ मन्दिर, पाटीपौवा, देवालय, शिवालय, फाल्चा निर्माण सम्पन्न गरेको जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत प्राप्त गर्नुभएको छ। आज प्रतिनिधि सभा बैठकमा विश्वासको मतका लागि भएको मत विभाजनका क्रममा जम्मा उपस्थित 268 मध्ये प्रधानमन्त्रीको विश्वासको पक्षमा 157 मत प्राप्त भएको थियो भने विपक्षमा 110 मत परेको छ। त्यस्तै मत दिन्न भन्नेमा एक मत परेको सभामुख देवराज घिमिरेले बताउनुभयो। सभामुख घिमिरेले प्रधानमन्त्रीको पक्षमा परेको विश्वासको मत तत्काल सदनमा कायम संख्याको बहुमत भएकाले विश्वासको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभयो।
सदस्यहरू, अब म मत विभाजनको परिणाम घोषणा गर्दछु। मान्य सदस्यहरू, आजको मतदानमा उपस्थित मान्य सदस्यहरूको सङ्ख्या 268 रहेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा 157 मत, प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा 110 मत, प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा एक मत परेको छ। मान्य सदस्यहरू, सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त राख्नुभएको प्रस्तावको पक्षमा 157 मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत भएकोले सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव बहुमतले पारित भएको घोषणा।
प्रधानमन्त्रीलाई एमाले, माओवादी, रासोपा, जसपा, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी र एक स्वतन्त्र सांसदले विश्वासको मत दिएका थिए।
मान्य सदस्यहरू, अब म मत विभाजनको परिणाम।
सत्ता समीकरण परिवर्तन भएपछि प्रधानमन्त्री प्रचण्डले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासको मतका लागि प्रस्ताव गर्नुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीले अस्थिरताको खेती नगर्न कांग्रेसलाई सुझाव दिनुभएको छ। आज प्रतिनिधि सभाको बैठकमा ओलीले प्रतिस्पर्धाको प्रणालीमा कसैको बहुमत नभएको अवस्थामा सरकार परिवर्तन स्वाभाविक भएको भन्दै अस्थिरताको खेती नगर्न कांग्रेसलाई सुझाव दिनुभएको हो। 2 महिनामा सरकार परिवर्तन गर्दा अस्थिरता नलाग्ने तर 14 महिनापछि सरकार परिवर्तन गर्दा अस्थिरता भयो भन्न नमिल्ने उहाँले बताउनुभयो। ओलीले 70 सालको चुनावपछि कांग्रेसले पटक पटक अरूलाई धोका दिँदै आएको भन्दै कांग्रेसले बाचा बन्धनमा अडिएको इमानको खाने बेइमानी नगर्ने भन्दा आश्चर्य लागेको धारणा राख्नुभयो। कांग्रेससँगको सहयात्रा असहज भएपछि प्रधानमन्त्रीको चाहना र आफूहरूको सहयोगमा सरकार पुनर्गठन भएको उहाँले बताउनुभयो। सरकार परिवर्तन नेपालका दलहरू मिलेर गरेकाले यसमा विदेशी वा छिमेकी मुलुकलाई जोडेर हेर्न आवश्यक नरहेको उहाँको भनाइ छ। अध्यक्ष ओलीले देशमा विभिन्न नाममा राष्ट्रिय एकतामा भाँजो हाल्ने र समाजमा विदेश फैलाउने तथा पञ्चगमनमा लाग्ने प्रवृत्तिहरू देखा परेकाले देशलाई केन्द्रमा राखेर न्याय र समानताको प्राप्तिका लागि अग्रसर हुनुपर्नेमा जोड दिनुभयो।
अब यो परिवर्तन भएको छ। यो त स्वाभाविक हो, हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको। अहिले अस्थिरता पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दाखेरि तपाईँहरूलाई अस्थिरता लागेन, अहिले 1 वर्षपछि 14 महिनापछि परिवर्तन हुँदा के को अस्थिरता भयो त? पोहोर त अस्थिरता भएको थियो नि त, बेसरी अस्थिरता।
नगरिकन तपाईँहरूले शान्तिपूर्ण ढङ्गले अस्थिरता बिना स्थिर ढङ्गले सरकार परिवर्तन गरे होइन, 2 महिना नभइकन। अहिले चाहिँ अस्थिरता। देशको परिस्थिति सुखद छैन। देशको राजनीतिमा सोझै विभिन्न नाममा राष्ट्रिय एकतामा भाँजो हाल्ने, विभिन्न नाउँमा, पहिचानका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा विद्वेष, घृणा समाजमा फैलाउने त्यस्ता प्रयासहरू खुलेआम भइरहेछ। विभिन्न खालका साम्प्रदायिक संकीर्णताहरू समाजमा फैलाउने, विद्वेष फैलाउने, घृणा फैलाउने, राष्ट्रिय एकतालाई भित्रभित्रै खोक्रो पार्ने प्रयास भएका छन्। भूगोलका नाउँमा, जातका नाउँमा, धर्मका नाउँमा, अनेकका नाउँमा। र हामी नेपालीहरूले हाम्रो देश आर्थिक हिसाबले पछाडि छ, राजनीतिक हिसाबले पछाडि छ, त्यो कुरा हामीले थाहा पाउनुपर्छ। यस्तो अवस्थामा हाम्रा विभिन्न प्रकारका असमानता, विभेदहरू जुन छन् तिनीहरूको दृढतापूर्वक तीव्रताका साथ अन्त्य गर्न कदम चाल्नुपर्छ र तिनलाई अन्त्य गरेर हामी अगाडि बढ्नुपर्छ। शेरबहादुरजी हिजो सत्ता पक्षमा हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री। म अहिले सत्ता पक्षमा छु, पूर्व प्रधानमन्त्री पनि हो। म भन्न चाहन्छु शेरबहादुरजीलाई, बसौँ, कुरा गरौँ। कुरा नचल्ने भन्ने हुँदैन, प्रतिपक्षमा बस्दैमा कुरै नचल्ने त्यस्तो हुँदैन। आउनुहोस्, कुरा गरौँ, छलफल गरौँ र समस्याहरू हामी मिलेर समस्या समाधान गरौँ। देश समस्यामा छ, समस्याग्रस्त छ देश। आज बिहान प्रारम्भको छोटो नेपाली कङ्ग्रेसको प्रस्तुति हेर्दा अलि अनौठो अनौठो लाग्यो क्या, नेपाली कङ्ग्रेस दुधकुण्डमा नुहाएर आएको हो कि जस्तो नि। यसमा होइन, म आग्रह गर्न चाहन्छु, एउटा नयाँ परिवेश बनेको छ, नयाँ परिस्थिति बनेको छ, यस परिस्थितिलाई सहज ढङ्गले अगाडि लिएर जाउँ।
उहाँले सञ्चार माध्यममा आए जस्ता प्रधानमन्त्रीमा भागभण्डा नभएको दावी गर्नुभयो। संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई अन्तर्राष्ट्रिय मान्यता, पीडित मैत्री र सर्वोच्च अदालतको फैसलाका आधारमा अघि बढ्न निरन्तर प्रतिबद्ध रहेको उहाँले बताउनुभयो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले माओवादीलाई संसदमा अहिलेको अवस्थामा ल्याउन कांग्रेसले खेलेको भूमिका नबिर्सन प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। आज प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावको छलफलमा भाग लिँदै शर्माले प्रधानमन्त्रीले पटक पटक कांग्रेसलाई माओवादीले धेरै सहयोग गरेको तर धोका मात्रै पाएको टिप्पणी गर्ने गरेको भन्दै माओवादीलाई संसदमा अहिलेको अवस्थामा ल्याउन कांग्रेसले खेलेको भूमिका पनि नबिर्सन सुझाव दिनुभएको हो। उहाँले कांग्रेसकै योगदानबाट माओवादी तेस्रो पार्टीको रूप स्थापित भएको तर्क गर्नुभयो। एमाले र कांग्रेसले पटक पटक माओवादीबाट धोका पाएको भन्दै उहाँले धोका पाएकाहरू एक भए भने प्रधानमन्त्रीको यात्रा कहाँ पुग्ला भन्दै प्रश्न गर्नुभयो। उहाँले 1.5 वर्षमा प्रधानमन्त्रीले 3 पटक विश्वासको मत लिनुपर्ने अवस्थाका बारेमा संसदमा विचार विश्लेषण हुनुपर्ने बताउनुभयो। महामन्त्री शर्माले कांग्रेसले विभिन्न कालखण्डमा कहिले 2/3 कहिले बहुमत प्राप्त गरी कहिले सत्तामा र कहिले प्रतिपक्षमा रहेर मुलुक र जनताका लागि ऐतिहासिक काम गरेको उदाहरण प्रस्तुत गर्नुभयो।
चाहिँ यही विश्वास छ। प्रशासनमा जाँदै गरेको नागरिक प्रशासकप्रति विश्वस्त भएर जाँदैन, केही आशंका बोकेर जान्छ। अस्पताल जाँदै गरेको नागरिक डाक्टरसँग विश्वास नगरिरहेर गइरहेको अवस्था देखिन्छ। बजार गयो व्यापारीप्रति, स्कुल गयो शिक्षकप्रति, कक्षा कोठामा पढ्दै गरेको विद्यार्थीलाई शिक्षकले हेर्दै गर्दा उसको भविष्यप्रति अनि वल्लो घर पल्लो घर छिमेकीप्रति अनि हामी राजनीतिक नेतृत्वप्रति हेर्दै गर्दा त विश्वास हामीप्रति पनि नभइरहेको अवस्था छ। विश्वासको यस्तो महाखडेरी परेको बेलामा चाहिँ विश्वासको मत माग्न चाहिँ सम्माननीय प्रधानमन्त्री संसदमा उभिनु भएको छ। र गजब चाहिँ के छ भन्दाखेरि भने वर्षमा उहाँ एकपटक होइन तीन पटक पाउनुहुन्छ र अचम्मसँग विश्वास पनि फेरि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्भित भएर आफ्नो अभिव्यक्ति राख्न चाहन्छु। विश्वासको मत लिन किन आउनुभएको? सामान्य प्रधानमन्त्रीको संक्षिप्त जवाब छ, हाम्रो मतले नेपाली काङ्ग्रेसलाई पहिलो दल बनायौँ, काङ्ग्रेसले धोका दियो। त्यसैले म अरूसँग मिलेर विश्वासको मत लिन आएको छु। निश्चय नै नेपाली काङ्ग्रेस पार्टी यो स्वीकार्नलाई अप्ठ्यारो मान्दैन। चुनावमा गठबन्धन गरेर गएपछि एउटाले अर्कोलाई मत दिने कुरा स्वाभाविक कुरो हो र त्यो नेपाली कङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल हुँदै गर्दाखेरि नेकपा माओवादीको साथीहरूले गाउँमा गरेको मेहनतको पनि भूमिका छ। तर यो सँगैमा नबिर्सौँ, नेपाली काङ्ग्रेस पार्टी कुनै बेला दुई तिहाईमा पनि थियो होला, कुनै बेला बहुमतमा एक्लै पनि थियो होला, नेकपा माओवादीको साथ र सहभागिता र मत बेगर पनि थियो। तर एउटाले अर्कोलाई हामी होच्याउनतर्फ नलागौँ। नेपाली काङ्ग्रेस पार्टी सबैभन्दा ठुलो दल भयो माओवादीको साथले त बडा मुस्किलले तेस्रो डिभिजनमै उत्तीर्ण भएर संसदमा आउँदै गर्दा काङ्ग्रेसका साथीहरूले पनि माओवादीका मित्रहरूलाई मत दिनुभएको छ भन्ने कुरालाई यहाँ प्रधानमन्त्रीज्यूले पनि बिर्सन मिल्दैन थियो।
त्यस्तै उहाँले जनताका प्रतिनिधिको सर्वोच्च थलो सदनमा सधैँ सत्ता र विपक्षका राजनीतिक कुरा मात्र नभई जनताका दैनिक सवालका विषयले पनि प्राथमिकता पाउनुपर्ने धारणा राख्नुभयो। नेपाली कांग्रेसका नेता एवं राष्ट्रिय सभा सदस्य कृष्ण प्रसाद सिटौलाले संविधानमा उल्लेख जनताका अधिकारलाई कार्यान्वयनमा उतार्नुपर्ने बताउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा नवनिर्वाचित अध्यक्षलाई बधाई तथा शुभकामना दिँदै सिटौलाले संविधान उल्लेख जनताका स्वास्थ्य, शिक्षा लगायतका अधिकारलाई कार्यान्वयनमा उतार्नुपर्ने बताउनु भएको हो। उहाँले संविधान जारी गर्दासम्म सहमतिका आधारमा देशलाई अघि बढाएको भन्दै संविधान जारी भए पनि दलहरूबीच सहकार्य टुट्दै गएको र स्वार्थ हावी भएकाले आत्मसमीक्षा गर्नुपर्ने धारणा राख्नुभयो। दलहरूको निजी स्वार्थका कारण संविधान बनेको लामो समय हुँदा पनि रित्तो हात बस्नु परेको उहाँको भनाइ छ। उहाँले सत्ता र प्रतिपक्षलाई एक ठाउँमा राखेर देशको साझा मुद्दामा एक हुनुपर्ने धारणा राख्नुभयो। उहाँले नेपाली नागरिक जुनसुकै देशका सेनामा भर्ती हुन सक्ने अवस्थाले अन्त्य गर्नुपर्ने बताउनुभयो।
मौलिक हकमा जनतालाई जे गर्छौँ भनेका छौँ, जे अधिकार प्रचलनमा ल्याउँछौँ भनेर बाचा गरेका छौँ, त्यसलाई हामी कार्यान्वयनमा उतारौँ। म आज पहिलो दिन यति नै कुरा बोल्न चाहन्छु। अहिले हामीले संविधानमा लेख्यौँ, हेऱ्यौँ भने कागजमा भेटिन्छ संविधानको पातामा, आकस्मिक सेवाको हकबाट कोही मानिस वञ्चित हुने छैन अस्पतालमा। तर कुनै एउटा मान्छे दुर्घटनाग्रस्त भएर अस्पतालमा गयो भने बिना पैसा उपचार पाउँछ? पाउँदैन। न सरकारी अस्पतालमा पाउँछ, न प्राइभेट अस्पतालबाट पाउँछ। हामीले संविधानको मौलिक हकमा नै व्यवस्था गऱ्यौँ, म्यान्डेटरी व्यवस्था गऱ्यौँ, तर हामीले त्यो हक पनि हामीले प्रचलन ल्याउन सकेका छैनौँ। अरू धेरै कुरा धेरै पर पुगेका छन्। त्यसले पहिलो कुरा मलाई के लाग्छ भने हामीले संविधान जारी गर्दासम्म हामी एउटा सहमतिको राजनीतिमा देशलाई अगाडि बढायौँ, तर संविधान जारी गरिसकेपछि यिनै परिवर्तनकारी शक्तिहरूको बिचमा सहमति टुट्दै गएको छ र परस्परमा खेल चलखेल मात्रै बढ्दै गएको छ, जसका कारण हामी सिङ्गो राष्ट्रका प्रति समर्पित हुने भन्दा पनि आफ्नो स्वार्थका प्रति बढी समर्पित भएका छौँ। यसलाई हामीले आत्मसमीक्षा गर्न सक्नुपर्छ, मूल्याङ्कन गर्न सक्छौँ हामी सबैले। म कसैलाई दोषारोपण गरेर आज बोल्न म चाहन्न, तर यथार्थ कुरा यो हो, हामीले जसरी सहमतिका साथ संविधान जारी गऱ्यौँ, जारी गरेपछि लगत्तैबाट हामीले सहमतिका विषयहरू, सहमतिका बाटाहरू टुटाउँदै गयौँ र आफ्नो दलीय स्वार्थको सङ्कीर्ण घेरामा हामी बाँधिँदै गयौँ।
त्यस्तै राष्ट्रिय सभा सदस्य झक्कु सुवेदीले संविधान जारी भएपछि अहिले प्रतिक्रान्तिका झिल्काहरू देखा परेको बताउनुभयो। सरकार निरन्तर परिवर्तन हुन सक्ने भन्दै प्रतिक्रान्तिका झिल्काहरूलाई निस्तेज पार्न सबै दलहरू एक हुनुपर्ने उहाँले बताउनुभयो।
वर्षको जनयुद्धको जगमा र 12 बुँदे समझदारीको आडमा 62-63मा एउटा महान जनक्रान्ति भयो। त्यसले उथल पुथल ल्यायो। त्यसकै उपजको रूपमा, त्यो क्रान्तिको उपजको रूपमा 72 सालमा संविधान बन्यो, जो आज नेपालमा प्रयोग भइरहेको छ। तर 80 सालसम्म आउँदा फेरि प्रतिक्रान्तिका झिल्काहरू देखा परिरहेका छन्। भर्खरै मान्यज्यूले आफ्ना सम्बोधन गर्ने क्रममा यहाँ राख्नु भएको छ। यो प्रतिक्रान्तिलाई सबै मिलेर परास्त गर्नुपर्छ। प्रतिक्रान्तिका झिल्काहरू जो देखा परिरहेका छन् यसको विरुद्धमा हामी एकजुट हुन जरुरी छ। सरकारमा कहिले को हुन्छ कहिले को हुन्छ। 30 वर्षसम्म पञ्चायती शासनमा अरू नै सरकारमा थिए। 46 सालपछि आज 80 सालसम्म अहिलेका मुख्य पार्टीहरू सरकारमा छ। सरकार अदल बदल भइरहेको छ। यो ठुलो कुरा होइन, यो प्रमुख कुरा होइन। प्रमुख कुरा भनेको संविधानको रक्षा गर्ने कुरा हो, जो नेपाली जनताले ठुलो बलिदानबाट रगतको खोलो बगाएर ल्याएको उपलब्धि हो।
त्यस्तै राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले कानुन निर्माण, अर्थतन्त्र, युवा पलायन लगायतका मुद्दामा सत्तापक्ष र प्रतिपक्ष एक भएर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय सभामा विभिन्न विधेयकका साथै संकल्प प्रस्ताव प्रस्तुत भएको भन्दै त्यसमा सरकारले दिएका निर्देशनको जानकारी लिनुपर्ने धारणा राख्नुभयो।
बाँकी रहेका मौलिक हक सम्बन्धी कानुन निर्माण सम्बन्धी संकल्प प्रस्ताव यो सदनमा प्रस्तुत भएको छ र दलितहरूको हक सम्बन्धी संकल्प प्रस्ताव यहाँ प्रस्तुत भएको छ र अपाङ्गता भएका व्यक्तिहरूको हक सम्बन्धी संकल्प प्रस्ताव यहाँ प्रस्तुत भएको छ र अर्थतन्त्रमा देखिएका समस्या सम्बन्धी सार्वजनिक महत्त्वको प्रस्ताव यो सदनमा प्रस्तुत भएको छ।
स्तरीय कानुन निर्माण गर्ने क्रममा राष्ट्रिय सभाको भूमिका महत्त्वपूर्ण रहेकाले यसमा अध्यक्षले नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेता राजेन्द्र पाण्डेले आफ्नो पार्टीलाई थाहै नदिई गठबन्धन भत्काइएको भन्दै आपत्ति व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको आज बैठकमा पाण्डेले संविधान र राजनीतिक व्यवस्थाको रक्षाका लागि विद्रोह गरेर जन्मिएको आफ्नो पार्टीलाई थाहै नदिई गठबन्धन भत्काइएको भन्दै आपत्ति व्यक्त गर्नुभएको हो। कांग्रेसको भोटले एक वर्ष सरकारमा बसेका व्यक्तिले अहिले कांग्रेस नै ठिक भएन भन्ने कुरा उचित नभएको उहाँले बताउनुभयो। एमालेबाट विद्रोह गरेर विष पिएर माओवादीसँगको सहकार्यमा आए पनि बाटोमा छाडेर हिँड्नु अनैतिक काम भएको उहाँको भनाइ छ।
मैले विश्वासको मत दिने एउटा ठाउँमा हो, तर उहाँप्रति मैले भन्न पाउने अधिकार पनि छ। यो तेस्रो पटक म भोट हाल्दैछु उहाँलाई। फाल्गुन 18 गते साँझसम्म मैले प्रधानमन्त्रीसँगै भेटेको छु। त्यही दिन म मेरो व्यक्तिगत केही कामको सिलसिलामा जापान गएँ। 2 दिनपछि हेर्छु यहाँ त गठबन्धन त बदलिसकेको छ, 4वटा दल सिग्नेचर गरेका छन्। हामी एकीकृत समाजवादीको तर्फबाट यो देशको संविधानको रक्षाको लागि पार्टीभित्र जन्मिएको व्यक्तिवादका विरुद्धमा उत्रेर हामी छुट्टै विद्रोह गरेर आएको शक्ति हो। त्यो विद्रोह गरेर आफैले बनाएको पार्टी तोडेर बिख पिएर हामी तपाईँहरूको पासमा उभिएका थियौँ। हामीलाई बाटामा छोडेर खोलाको बगरमा खोलाले ठुटोलाई घिसारेर लिएर गएर बिचमा छोड्या झैँ गरी छोडेर हिँड्नुभयो। योभन्दा अनैतिकता के हुन्छ? मैले प्रधानमन्त्रीज्यूलाई यो रोस्टमबाट प्रश्न गर्न चाहन्छु, योभन्दा अनैतिकता के हुन्छ? एकचोटि मेरो ठाउँमा, एकचोटि हाम्रो पार्टीको ठाउँमा सम्माननीय प्रधानमन्त्रीज्यूले सोच्नुहोस्। अघि भर्खर कुरा आएको छ, ओलीजी र शेरबहादुरजी घाँटी जोड्यो भने तपाईँको हालत के हुन्छ? त्यसो हुनाले यो खालको जे व्यवहार भयो यो प्रति घोर आपत्ति, नेपालको राजनीतिक प्रति नै शङ्का, अविश्वास, षड्यन्त्र, यस्तो षड्यन्त्रबाट अगाडि बढेको देश उँभो लाग्दैन, मलाई त्यस्तो लाग्छ। मैले यो एकदम अप्रिय लागेर बोलेको छु। सम्मान्य प्रधानमन्त्रीज्यू, तपाईँसँग त्यो संयम गर्ने, सुन्ने र यो कुरालाई पचाउन सक्ने धैर्यता छ। त्यसो हुनाले मैले यति कुरा तपाईँलाई राखेँ। सभामुख महोदय, आज जे जस्ता खालका शब्दबाणहरू चलेका छन्, हिजो गणतन्त्र ल्याउने गणतन्त्रका शक्तिहरू सब मिलेर ल्याएको छ। यो शान्ति प्रक्रिया, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना अझै गर्नुपर्ने कामहरू छन्। सङ्घीयताको लागि कार्यान्वयन गर्ने कतिपय ऐनहरू बनाउनु पर्ने धेरै कामहरू बाँकी छन्। यो कामका सन्दर्भमा हिजो शान्ति प्रक्रियामा सही गर्ने एउटा शक्ति नेपाली काङ्ग्रेस पनि हो।
त्यसैको भोट लिएर जितियो, त्यसैको भोट लिएर अस्तिसम्म सरकारमा बस्यौँ। आज चाहिँ सबै दृष्टिकोणले तिमीहरू बेठिक, हामी मात्र ठिक भन्ने टाइपको प्रवृत्ति यो दुवैपट्टिबाट नगर्दा हुन्छ भन्ने मलाई लाग्छ। म एउटा सानो पार्टी भए पनि यो चाहिँ कुरा नेपाली राजनीतिभित्रको अत्यन्त विकृत पक्ष हो।
त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनैतिक व्यक्ति नै भ्रष्टाचार र अनियमिततामा मुछिने विकृति बढेको उल्लेख गर्दै यसले जनतामा निराशा बढेको बताउनुभयो। अध्यक्ष केसीले अनुसन्धानमा जोडिएका व्यक्ति सरकारमा पुगेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो।
राष्ट्रिय जनमोर्चाले गरेन नि। तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेको छ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्, त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत 6वटा प्रदेशमा आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो? छातीमा हात राखेर भन्नुहोस् त साथीहरू, त्यो ठिक थियो? त्यो भत्काउनु हुन्थ्यो? त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत फाल्न? सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठायो भए? मैले काङ्ग्रेसको तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? मेरो यो व्यक्तिगत इच्छा होइन। जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आछे आएन यहाँ। तपाईँहरू योग्य? त्यसो भए त्यो उदार माछा खानेले भनेको कुरा मलाई अहिले घत लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उदार माछा भने जस्तो। तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनावको खर्च टोटल ठाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84लाई खर्च जो गर्नु पर्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो।
उहाँले सुन तस्करी र अनुचित लेनदेनमा मुछिएका प्रभावशाली व्यक्तिलाई कारवाही गर्न नसकेको आरोप लगाउनुभयो। नेपालगञ्जमा सातौं प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि व्यापार एवं पर्यटन महोत्सव गर्ने तयारी गरिएको छ। नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेले महोत्सव गर्न लागेको हो। आगामी चैत 6 देखि 18 गतेसम्म महोत्सव सञ्चालन गर्ने तयारी भइरहेको आयोजक नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेले हिजो पत्रकार सम्मेलन गरेर जानकारी दियो। पत्रकार सम्मेलनमा महासंघ बाँकेका अध्यक्ष मधु खड्काले स्थानीय वाटर पार्क स्थित खुला मैदानमा महोत्सव सञ्चालन गर्न लागि जानकारी दिनुभयो। स्थानीय स्रोतको सदुपयोग गरेर उत्पादन गरिएका लघु घरेलु तथा साना उद्योगद्वारा उत्पादित विभिन्न वस्तुको बजारीकरणका लागि प्रदेश स्तरको महोत्सव गर्न लागि उहाँले बताउनुभयो। उक्त महोत्सवमा 250 देखि 300 वटासम्म विभिन्न प्रकारका स्टल राखिने जानकारी दिनुभयो। कृषि, वन पैदावार, हस्तकला, ऊर्जा, बायोग्यास लगायतका सामग्री प्रदर्शनीमा राखिनेछ। उहाँले स्थानीय तथा राष्ट्रिय कलाकारले पनि हरेक दिन सांगीतिक मनोरञ्जन प्रदान गर्ने जानकारी गराउनु भएको छ। पत्रकार सम्मेलनमा महासंघ बाँकेका महासचिव जीआर भूषालले महोत्सवमा 1,50,000 देखि 2 लाखसम्म दर्शकले अवलोकन गर्ने बताउनुभयो। महोत्सवमा 2 करोड बराबरको आर्थिक कारोबार हुने अपेक्षा गरिएको पनि उहाँले जानकारी दिनुभयो। पत्रकार सम्मेलनमा महासंघका केन्द्रीय सदस्य जीवनाथ सापकोटा, लुम्बिनी प्रदेशका महासचिव जयेश्वर पौडेल, महासंघ बाँकेका उपाध्यक्ष अमृत सिग्देल, महासंघको लुम्बिनी प्रदेश महिला उद्यमी समितिकी शर्मिला खत्री, महासंघ नेपालगञ्ज उपमहानगर अध्यक्ष दिला शाह लगायतको उपस्थिति थियो। बाँकेका स्थानीय तहमा कांग्रेसले सञ्चालन गरेको प्रशिक्षण समापन भएको छ।
नेपाली कांग्रेस बाँके प्रशिक्षण शाखाको आयोजना तथा नेपाली कांग्रेस लुम्बिनी प्रदेश प्रशिक्षण विभागको समन्वयमा शुक्रबारदेखि प्रशिक्षण सुरु गरिएको थियो। कोहलपुरबाट सुरु गरिएको एक दिने प्रशिक्षण कार्यक्रम हिजो बैजनाथ गाउँपालिकामा सञ्चालन गरेर समापन गरिएको हो। कोहलपुर, राप्ती, सोनारी, नेपालगञ्ज उपमहानगरपालिका, खजुरा र बैजनाथ गाउँपालिकामा प्रशिक्षण सञ्चालन गरेर समापन गरिएको हो। जिल्लाको जानकी, डुडुवा र नरैनापुर गाउँपालिकामा एक महिनापछि प्रशिक्षण सुरु गरिने कांग्रेस बाँकेले जनाएको छ। मुस्लिम समुदायको पवित्र महिना रमजानका कारण अहिलेलाई प्रशिक्षण स्थगित गरिएको कांग्रेस बाँकेका कार्यवाहक सभापति एवं प्रशिक्षण शाखा प्रमुख गोपाल प्रसाद अधिकारीले जानकारी दिनुभयो। प्रशिक्षण समापन कार्यक्रमलाई सम्बोधन गर्दै नेपाली कांग्रेसका सह महामन्त्री बद्री पाण्डेले कांग्रेसी कार्यकर्ता वैचारिक रूपमा सशक्त भए मात्रै संगठन सुदृढ र चलायमान हुने बताउनुभयो। प्रमुख प्रशिक्षक समेत रहेका पाण्डेले वैचारिक ज्ञान र स्पष्टताले नै अन्य पार्टीसँग प्रतिस्पर्धा गर्न सकिने स्पष्ट पार्नुभयो। कांग्रेस लुम्बिनी प्रदेश उपसभापति एवं प्रशिक्षण विभाग प्रमुख भुवन श्रेष्ठले नेपाली कांग्रेसको इतिहास, आदर्श र सिद्धान्त, प्राध्यापक एवं अधिवक्ता गुणनिधि शर्माले नेपाली कांग्रेस प्रजातन्त्र र समाजवाद, पत्रकार शुक्र ऋषि चौलागाईले कांग्रेस र मिडिया बीचको सम्बन्ध, तीर्थ पौडेलले जनसरोकारका सवाल, पार्टी संगठन योजना कार्य सम्पादन लगायत विषयमा प्रशिक्षण दिनुभएको थियो। कांग्रेस बैजनाथ गाउँपालिकाका सभापति देवबहादुर केसीले स्वागत गरेको उक्त कार्यक्रमको सभापतित्व नेपाली कांग्रेस बाँकेका कार्यवाहक सभापति एवं प्रशिक्षण शाखा प्रमुख अधिकारीले गर्नुभएको थियो। यस्तै कार्यक्रम सञ्चालन प्रशिक्षण शाखा सचिव उमा थापा मगरले गर्नुभएको थियो। लुम्बिनी विकास कोष क्षेत्रका बिहार तथा गुम्बामा पर्यटक राख्ने व्यवस्था रोक्न लुम्बिनी क्षेत्रका पर्यटन व्यवसायीले माग गरेका छन्। विकास कोषभित्र सञ्चालित बिहार तथा गुम्बामा पर्यटक राख्ने कार्यले लुम्बिनी क्षेत्रको होटल व्यवसाय धराशायी बन्दै गएको र यसले पर्यटन व्यवसाय प्रभावित बनेको भन्दै व्यावसायिक रूपमा पर्यटक राख्ने व्यवस्था स्थायी रूपमा रोक लगाउन व्यवसायीले माग गरेका छन्। लुम्बिनी होटल संघ नेपालले आज लुम्बिनी विकास कोषलाई ज्ञापन पत्र बुझाउँदै 7 दिनभित्र स्थायी रूपमा समाधान गर्न ठोस कार्य अगाडि बढाउन आग्रह गरेको छ। संघका अध्यक्ष गोविन्द प्रसाद ज्ञवालीले बिहार तथा गुम्बा गुरुयोजना क्षेत्र बाहिर रहेका होटलसँग व्यावसायिक प्रतिस्पर्धा गर्दै पर्यटक राख्ने ठाउँमा फेरिएको बताउनुभयो। अध्यक्ष ज्ञवालीले विगतमा राम्रो व्यवसाय सञ्चालनमा रहेका लुम्बिनी क्षेत्रका होटल मध्ये गत वर्ष खोलिएका 10 भन्दा बढी स्थायी रूपमा बन्द भएको र यस वर्ष थप होटल बन्द हुने अवस्थामा पुगेका बताउनुभयो। संघका महासचिव पुरुषोत्तम अर्यालले बिहार तथा गुम्बालाई होटलको रूपमा सञ्चालन गरेर होटल व्यवसायलाई धराशयी बनाएको बताउनुभयो। लुम्बिनी विकास कोषका कोषाध्यक्ष ढुन्डीराज भट्टराईले संघले बुझाएको ज्ञापन पत्र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं कोषका अध्यक्ष हितमान तामाङलाई बोधार्थ पठाएको महासचिव अर्यालले जानकारी दिनुभयो। ज्ञापन पत्र बुझ्दै कोषाध्यक्ष भट्टराईले व्यवसायीको माग जायज भएको र कुनै न कुनै रूपमा सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिने हुनुभएको छ। दलहरूको सहमति अनुसार राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्रका नारायण प्रसाद दाहाल हिजो निर्वाचित भएपछि अर्यालले राजीनामा दिने हुनुभएको छ। अर्याल नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएको हो। अर्यालले आज बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर सुझाव माग्नु भएको थियो। त्यस क्रममा दलहरूबीच फरक पार्टीबाट अध्यक्ष र उपाध्यक्ष बनाउने सहमति भएको माओवादी अध्यक्ष समेत रहनु भएको प्रधानमन्त्री प्रचण्डले स्मरण गराउनु भएको छ। प्रधानमन्त्री प्रचण्डको कुरा सुनेपछि अर्यालले आफू राजीनामा दिन तयार रहेको बताउनु भएको छ। बदलिएको सत्ता समीकरण अनुसार माओवादी केन्द्रले राष्ट्रिय सभा अध्यक्ष पाइसकेको छ भने उपाध्यक्ष एमाले लिने भनिए पनि एकीकृत समाजवादीलाई दिने सहमति भएको गठबन्धनको भनाइ छ।
नेपाल प्रहरीले भोजपुरमा सामाजिक सञ्जाल दुरुपयोग विरुद्ध सचेतना अभियान कार्यक्रम सुरु गरेको छ। जिल्लाको पूर्वी अरुण गाउँपालिका 3 प्याउलीबाट यो अभियान सुरु भएको हो। पछिल्लो समय सामाजिक सञ्जाल दुरुपयोगका कारण समाजमा घटेका घटनालाई मध्यनजर गर्दै ओडा, पालिका, विद्यालय, नागरिक समाजमाझ अभियान सञ्चालन सुरु गरेको हो। डीआईजी भीम प्रसाद ढकालले बताउनुभयो। जिल्लाका 81वटै ओडामा तथा कक्षा 8 भन्दा माथिका विद्यार्थीहरू सहित करिब 10,000 व्यक्तिलाई लक्षित गरी 3 महिना अभियान सञ्चालन हुनेछ। भोजपुरसँगै अन्य जिल्लामा पनि अभियान विस्तार गरिने पनि ढकालले बताउनुभयो। सामाजिक सञ्जालको महत्व, सदुपयोग, दुरुपयोग लगायतका विषयमा सचेत बनाउने उद्देश्य लिएको छ। अब अर्थ समाचार। देशभरका ढुवानी व्यवसायीहरूको छाता संगठन ढुवानी व्यवसायी महासंघ नेपालको छैठौं महाधिवेशन तथा 15औं वार्षिक साधारण सभा यही चैत 3 गते शनिबार काठमाडौँको होटल दुसित प्रिन्सेस लाजिमपाटमा हुने भएको छ। साधारण सभाको उद्घाटन कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीको प्रमुख आतिथ्यमा हुने महासंघका महासचिव अरुण कुमार श्रेष्ठले बताउनुभयो। महाधिवेशन तथा वार्षिक साधारण सभामा देशभरबाट 300 भन्दा ढुवानी व्यवसाय तथा प्रतिनिधिहरूको सहभागिता रहने र कार्यक्रमको सम्पूर्ण तयारी अहिले अन्तिम चरणमा पुगेको महासचिव श्रेष्ठले जानकारी दिनुभयो। राष्ट्र निर्माणको आधार सुरक्षित ढुवानी समृद्ध व्यापार भन्ने नारालाई आत्मसात गरेर देशभरका ढुवानी व्यवसायीहरूलाई एकीकृत गर्ने र व्यवसायीहरूको समस्याका साथै हकिकत हक हित संरक्षण गर्ने उद्देश्यका साथ 2065 सालमा ढुवानी व्यवसायी महासंघ नेपालको स्थापना भएको हो। अहिले महासंघका 18वटा स्थानीय संस्थाहरू समेत आबद्ध रहेका छन्। छैठौं महाधिवेशन तथा 15औं वार्षिक साधारण सभाबाट ढुवानी व्यवसायी महासंघ नेपालको नयाँ नेतृत्व चयन गर्नेछ। नयाँ नेतृत्वको कार्यकाल 3 वर्षको हुनेछ। अब अन्तर्राष्ट्रिय समाचार। रुसमा कार्गो विमान दुर्घटना हुँदा विमानमा रहेका सबै 15 जनाको ज्यान गएको छ। विमान उड्ने क्रममा एउटा इन्जिनमा आगो लागेको थियो। इन्जिनमा आएको खराबीका कारण टेक अफको समयमा विमान दुर्घटना भएको रुसी रक्षा मन्त्रालयले पुष्टि गरेको छ। विमानमा 8 जना चालक दलका सदस्य र अरू 7 जना गरी 15 जना सवार थिए। दुर्घटना रुसको राजधानी मस्कोबाट झण्डै 250 किलोमिटर पूर्वमा रहेको इभानोभो क्षेत्रमा हिजो भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। पाकिस्तानका राष्ट्रपति आसिफ अली जरदारी र गृहमन्त्रीले तलब नलिने बताउनु भएको छ। देश चरम आर्थिक संकटबाट गुज्रिरहेका बेला तलब सुविधा लिन मनासिब नरहेको राष्ट्रपति जरदारीले उल्लेख गर्नुभएको छ। पाकिस्तान पिपुल्स पार्टी पीपीका जरदारी हालै पाकिस्तानका 14औं राष्ट्रपति बन्नुभएको हो। आफ्नो कार्यकालमा तलब एक पैसा पनि नलिने घोषणा गरेको राष्ट्रपतिको सचिवालयले उद्धृत गरी एक्सप्रेस ट्रिब्युनले उल्लेख गरेको छ। जरदारी पाकिस्तानका सबैभन्दा धनी नेतामध्ये एक हुनुहुन्छ। जरदारीको यो घोषणासँगै पाकिस्तानका नयाँ गृहमन्त्रीले पनि तलब नलिने सार्वजनिक गर्नुभएको छ। नवगठित सरकारका नयाँ गृहमन्त्री मोहसिन नकवीले देशको आर्थिक अवस्थाका कारण आफ्नो तलब छाड्ने निर्णय गरेको उल्लेख गर्नुभएको छ। अब खेल समाचार। नेपाललाई हराउँदै पपुवा न्युगिनी पीएनजीले त्रिदेशीय टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि जितेको छ। आज भएको खेलमा पीएनजीले नेपाललाई 86 रनले हराए। पीएनजीले दिएको 172 रनको लक्ष्य पछ्याएको नेपाल 16 ओभर 3 बलमा 85 रनमा अल आउट भयो। नेपालका सन्दीप जोराले सबैभन्दा धेरै 17 रन बनाए। पीएनजीका कबुवा मोरे, चाँद सोपर र सेसे बाउले समान 2 विकेट लिए। यसअघि हङकङको मिसन रोड ग्राउन्ड मोङकोकमा टस हारेर ब्याटिङ गरेको पीएनजीले 20 ओभरमा 8 विकेट गुमाएर 171 रन बनायो। पीएनजीका टोनी उराले 61 र एली नाओले अभिजित 30 रन बनाए। नेपालका आकाश चन्द र कुशल भुर्तेलले समान 3 विकेट लिए। त्यसैगरी त्रिकोणात्मक श्रृङ्खलामा हङकङ तेस्रो भयो।
आज बिहान खेलिएको खेलमा हङकङले आफ्नै ए टोलीलाई हराउँदै तेस्रो स्थान हासिल गरेको हो। आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुने आईसीसी T20 विश्वकपको तयारीका क्रममा यो श्रृङ्खला खेलिएको हो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। ललितपुरको बालकुमारीमा रहेको पुनर्निर्मित बालकुमारी मन्दिर राष्ट्रपतिद्वारा समुद्घाटन। पर्यटनको विकासका लागि मुलुकको मौलिक कला र संस्कृतिको जगेर्ना गर्नुपर्नेमा जोड। प्रधानमन्त्री प्रचण्डलाई तेस्रो पटक विश्वासको मत। उपस्थित 268 मध्ये पक्षमा 157 र विपक्षमा 110 मत प्राप्त। प्रधानमन्त्रीको चाहना र आफ्नो पार्टीको सहयोगबाट नयाँ सरकार गठन भएको ओलीको भनाई। सञ्चार माध्यममा आए जस्ता प्रधानमन्त्रीमा भागबण्डा नभएको दावी। रुसमा कार्गो विमान दुर्घटना हुँदा 15 जनाको मृत्यु। इन्जिनमा आएको खराबीका कारण विमान दुर्घटना भएको रुसी रक्षा मन्त्रालयको पुष्टि। र नेपाललाई हराउँदै पीएनजीले जित्यो त्रिदेशीय T20 श्रृङ्खलाको उपाधि। आईसीसी T20 विश्वकप आगामी जुनमा हुने। हस्त जी नेपाल 4K समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।